गृहमन्त्री सुदन गुरुङ र प्रधानमन्त्री बालेन्द्र शाहको दुवैजनाको ज्यान जोखिममा छ भनेर व्यापक चर्चा भइरहेको छ। उसो त उहाँहरू दुवैजना प्रहरीलाई पनि जानकारी नदिकन बेला बखतमा हराउनुहुन्छ।
हजुर,
सुदन गुरुङको हकमा सुरक्षा निकायलाई जानकारी नदिइकन जानु भनेको नाकामा भइरहेको तस्करीलाई कडाइ गर्नको लागि र सिभिल ढङ्गबाट अनुगमन हो भनेर व्याख्या गरिएको छ। के हो उहाँहरूको ज्यानको जोखिम हो कि होइन?
हेर्नुहोस्, हामी 3 करोड नेपाली जनताले उहाँहरूलाई जिताएर दुई तिहाईको सरकार दिएको छ, उहाँहरूलाई ज्यानको जोखिम कसरी हुन्छ? विदेशमा हेर्न जानुहुन्छ, म र त्यहाँको राष्ट्रपतिसँगै एउटै ट्रेनमा परेको थियौँ, उहाँहरूलाई केही डर छैन, किनभने गल्ती गर्नुभएको छैन नि त। जो गल्ती गर्छ उहाँहरूलाई डर लाग्छ, त्यसैले गर्दा सुदनजीले गल्ती गर्नुभएको छैन, डर छैन। यी नेताका झोले झाम्टेहरूले केही गर्लान् कि भन्ने डर हो, अरू नेपाली जनताबाट त केही डर छैन उहाँहरूलाई।
त्यसो भए नाकामा खुलम खुल्ला हिँड्दा ठिक छ त?
नाकामा खुलम खुला हिँड्दा भन्दा पनि मैले भनिहालेँ, नेताका झोले झाम्टेहरूले आफ्नो नेताको लागि भनेर आक्रमण गर्न सक्छन्। यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला। तपाईँहरू भनेको राष्ट्रको योद्धा हो, तपाईँहरूलाई हामी गुमाउन चाहँदैनौँ। तपाईँहरूलाई कसैले चलायो भने 3 करोड जनता हात हतियार लिएर अगाडि बढ्छन्, यो हो। तर केही भयो भने ज्या भन्नु छ त पहिलेबाट अलिकति प्रोटेक्ट हुने चाहिँ कोसिस गर्नुहोस्।
भनेपछि अहिले पनि झोले प्रविधि समाजमा छ, उहाँहरूबाट बच्नु पर्यो।
छ किनभनेदेखि खाइ पाइरहेका उनीहरूले त्यही नेताबाट पालेर स्वाहिन छोरछोरी पालेर बसेका नेताहरूसँग त्यो प्रवृत्ति पक्कै पनि छ। त्यस्ता मान्छेहरूसँग चाहिँ जोगिन जरुरी छ, किनभने यिनीहरूलाई त डर छ, रिस छ। उहाँहरूले नेपाली जनताहरूसँग समन्वय गरेर हाम्रा नेताहरूलाई थुने भने त हाम्रो रोजीरोटी बन्द हुन्छ भनेर यी नेताहरूको झोले झाम्टे हाबी हुन सक्छन्।
अब उहाँहरू जस्ता व्यक्तिहरू सुरक्षा निकायलाई जानकारी नदिइकन जान चाहिँ कतै कतिले यो भन्छन्, केही बुद्धिजीवीहरूले आफ्नै संयन्त्रमाथि पनि विश्वास नगरेर गएको हो भन्छन्।
एकदम त्यो होइन कि उहाँले चाहिँ कडाइ गर्न खोजेको हो। जहाँ कालो बजारी हुन्छ, जहाँ लागु पदार्थको ओसार प्रसार हुन्छ भनेर जुन सङ्केत पाइसकेपछि उहाँले तथ्य बुझ्न जानुभयो। हावाभरमा गएर कसैलाई पनि समाएर दुःख दिने होइन नि त, आफूले हेरेर आएको जे कुरा पनि आफूले देखेको र आफूले बुझेको जस्तो अरूको भरमा हुँदैन भनेर उहाँहरू जानुभएको हो। यसमा चाहिँ कुनै पनि बुद्धिजीवी पनि सबै नेताका आसेपासे त हुनुहुन्छ नि। यहाँ को कसलाई र यहाँ सुदन गुरुङ र बालेनजीलाई गिराउन भनेर दिग्गज दिग्गज विश्लेषकहरू पनि लागि पर्नु भएको छ। विश्लेषकको नाउँमा उहाँहरू पार्टीको झोला बोक्नु भएको छ। विडम्बना लाग्छ कि एउटा विश्लेषक भएपछि त सत्यलाई साथ दिन सिक्नुपर्छ।
अब अहिले गृहमन्त्री सुदन गुरुङको हरकतले प्रहरी समेत हाई अलर्टमा बस्नुपर्ने अवस्था छ।
पक्कै पनि पहिला जस्तो मासु भात खाएर मात्रै बस्न पाउनुहुन्न, पक्कै पनि हाई अलर्टमा बस्नुहोस्। जुनै सुकै पनि बेला हाम्रो गृहमन्त्री तपाईँहरूको ठाउँ आइपुग्नुहुन्छ, यसमा दुईमा छैन। भेष बदलेर आउन सक्नुहुन्छ, पोसाक के अरे मुखमा मास्क लाएर आउन सक्नुहुन्छ, जुन सुकै अवस्थामा पनि तपाईँहरूलाई छड्के चेक अवश्य पनि हुन्छ। किनभने यस बनेर पक्कै पनि, किनभने यो देशको उन्नति प्रगति र यहाँ भएको शान्ति सुरक्षालाई निगरानी गर्न भनेर सुदनजीले कदम चाल्नु भएको हो।
कहिले पीडित बनेर कहिले ग्राहक बनेर। अब काठमाडौँबाट भिआइपी छुट्यो भन्ने बित्तिकै पूर्व पश्चिम राजमार्गै ठप्प हुने र त्यहाँका होटलहरूमा पुरै व्यवस्थित र कडाइ गर्ने हुन्थ्यो, तर यति बेला सामान्य होटलमा गएर उहाँले खाना खाएको भिडियो समेत भाइरल भइरहेछ।
त्यही सामान्य होटलमा गएर भिडियो के अरे खाना खाँदा उहाँलाई काँडा पनि त अड्क्यो नि घाँटीमा। त्यही कारणले गर्दा हेर्नुहोस्, तर पहिला सर्वसाधारण बनेर हिँड्ने अनि त्यो पदमा पुग्न नपाई पदको दुरुपयोग गर्ने होइन, त्यो दुरुपयोगले गर्दा आफूले आफूलाई गिराइयो भन्ने कुरा पनि देख्यो। सुदनजी र बालेनजी त्यसरी गिर्ने मान्छे होइनन्।
अब उहाँहरू त्यसरी साधारण ठाउँमा खाना खाँदै गर्दाखेरि म को हो भन्ने कुरा घमण्डको साथ देखाउनु भएको हो कि थिति बसा लिनु भएको?
एकदम नै जब मान्छेले नेग्लिजेन्स, अर्काको जीवनमा नेग्लिजेन्स गर्छ, त्यो नेग्लिजेन्स नहोस् भनेर देखाउन खोज्नु भएको।
अब हामीले के सिक्ने सुदन गुरुङबाट के सिक्ने?
हामीले सुदन गुरुङजीबाट के सिक्ने भनेपछि जे हो गल्ती गर्नेलाई सजाय दिनुपर्छ भनेर सिक्नु पर्यो। हामी आफू नै लागु पर्यो। हामी केही गरी त्यो अन्डा खाँदा त्यो काँडा भेटेको भए त्यो मान्छेले अर्को बनाइदिन्छु म्याम, यो होस् छोडिदिनुहोस्, एकचोटिलाई छोडिदिनुहोस् भने हामी चुप लाग्थ्यौँ।
हो,
तर गृहमन्त्रीकोमा नै पर्या भएर उहाँहरू सजग हुने मौका भयो नि त। त्यो कारणले गर्दा हामीले पनि यस्तो कुरालाई उ गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ र उहाँहरूलाई सजायको भागीदारी बनाउनुपर्छ। भोलिदेखि अर्को गल्ती नदोहोरियोस्।
तपाईँकै मुखबाट भन्नुभएको जस्तो एकचोटि अगुल्टोले हानेको कुकुर अर्कोचोटि बिजुली चम्किँदा तर्सिन्छ भन्ने चाहिँ उहाँमा देखिएन।
हजुर।
सङ्घर्ष नै जीवन हो, सङ्घर्ष गर्नु भनेकै सफलता हो भन्ने शैलीमा एकचोटि घाँटीमा अथवा त्यो साधारण होटलमा खाँदाखेरि हड्डी देखे तापनि फेरि पनि साधारण होटलमा किन जानुभयो उहाँले?
ए लौ, अनि के गृहमन्त्री भन्दैमा 5 स्टारमै खानुपर्छ, हजारौँको खानुपर्छ र? उहाँले जब हामी नेपाली निम्नवर्गीयले जस्तोमा खान्छौँ त्यस्तैमा खाएपछि कस्तो खान दिँदो रहेछ भनेर क्वालिटी चेक गर्न पनि जानुभयो भने, जसरी नाकामा लागु पदार्थ ओसार पसार र अरू अवैध कुरा अब ओसार पसार हुन्छ कि भने जस्तो लोकल होटलमा हामी लोकल मान्छेले खाँदा कस्तो दिन्छ भनेर त्यो एउटा चेक जाँच पनि हुनसक्छ।
इस्टर्न होइन,
कदापि इस्टर्न होइन। हाम्रो हेर्नुहोस्, बालेन शाह, सुदन गुरुङ इस्टर्न गर्ने जस्तो लाग्छ तपाईँलाई?
राजसभा त इस्टर्न गर्छ भन्छ,
उहाँहरू सिम्पल लिभिङ हाई थिङ्किङवाला मान्छे हो।
तर अहिले पुराना दलहरूले नम्बर खोलेर चाहेर दिन नसकेको कारण पनि त त्यही हो नि, उहाँहरू इस्टर्न गर्छ बाबु।
त्यो एकदम नै होइन। चाहेर नम्बर दिन कसले दिने त? नम्बर हामीले 100मा 100 दिएका छौँ। झोले झाम्टे यी नेताका पुच्छरहरूले 2 नै दिने केही छैन, 0 नै दिने केही छैन। यिनीहरूले दिएर बालेन शाह ऊ हो नि, हसुचाइस हो नि, यिनीहरूले दिएर हौसिने होइन। जे हो यथार्थलाई साथ दिनु, नेपाललाई राम्रो गरिदिने हो। हामीलाई नेपाल शान्ति क्षेत्र, नेपालले समृद्धितिर, नेपाल कल कारखाना, हामी नेपाल जनतालाई रोजगारी, हामीलाई चाहिएको यति हो।
त्यसो भए यो रोजगारी सँगसँगै विभिन्न कुराहरू पनि जोडेर आउँछन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा एउटा इतिहास बोकेको साझा बसलाई निलो आफ्नो पार्टीको कलर बनाउन लाग्यो भन्ने चर्चा छ। त्यो सँगसँगै कतिपयले भन्छन् अब धरहरालाई पनि निलो बनाइदेऊ न त, तिम्रै पार्टीको हो भन्ने खालको चर्चा भइरहेछ।
निलो भने शान्तिको प्रतीक हो, यसमा दुई मतै छैन। र अर्को कुरा सुन्नुहोस्, निलो किन बनाइएको भने त्यो महिलालाई नितान्त रूपमा महिलालाई मात्रै उपयोग गर्नलाई बनाइएको निलो बस हो। त्यसमा निशुल्क महिलाको लागि भनेर उपयोग गर्न भनेर लिएर आइएको बस हो। हरियो बस पुरुष पनि चढ्छन्, त्यसमा पैसा पनि लाग्छ, त्यसमा महिला नजाऊ। निलो बस हो भने महिलाको लागि भनेर त्यो चिन्न सजिलो हुन्छ भनेर निलो कलर लगाइएको। यहाँ झोले झाम्टेहरूलाई डाहा भयो, किनभने महिलाहरूको अब भोट सबै रासोपामा जाने हो, महिलाहरूको ऊहरू यिनीहरूले क्याच गर्ने भयो भन्ने यिनीहरूलाई डर भएको हो, अरू केही पनि होइन।
अनि साझा बसको अस्तित्व मेटाउनलाई
कस्तो साझा बसको सबैलाई निलो बनाउन लागेको पक्कै पनि होइन नि त। दुई चारवटा महिलाको लागि भने छुट्याइएको बसलाई निलो बनाउनलाई किन त्यसको अस्तित्व मेटिने हो? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड भने यही हो नेताको झोले झाम्टेमा पल्किनेहरूले यस्ता विरोध जनाएका हुन्।
तर अहिले त राजसपाका विरोध गर्नेहरूले के भन्छन् भने साझा बस सबै निलो बनाएपछि त साझा बसको अस्तित्व मेट्ने भयो भन्ने खालको।
एकदम नै गलत, एकदम नै गलत। हरियो बस हरियो बसै चल्छ, महिलाहरूले युज गर्ने निशुल्क बस त्यो चाहिँ निलो कलरको हुन्छ। हामी हेर्नुहोस्, महिलाहरूलाई त्यो 20 रुपियाँ भए पनि मकै पोलेर थकित भएर गएको हुन्छौँ, आनन्दले बसेर कसैको टचर बिना, किनभने त्यहाँ केटा मान्छे भएपछि सेक्सुअल ह्यारेसमेन्ट हुन्छ पक्कै पनि। त्यो कारणले गर्दा पैसा तिर्न नपाएपछि त्यही 20 रुपियाँ पैसा भए पनि छोराछोरीको टिफिन पुग्छ हाम्रो छोराछोरीको भन्ने हामी महिला यति लोभी हुन्छौँ नि, त्यो दुःख गरेर कमाएको पैसा आफ्नै छोराछोरीको लागि खर्च गरौँ भनेर महिलाहरूको लागि बनाएर लिएर आइउन खोजेको, तर यहाँ विरोध हेर्नुहोस्।
यदि त्यो साझा बसमा साँच्चीकै महिला मात्रै चढ्ने हो भने बुबा आमासँगै काठमाडौँको बालाजुबाट कोटेश्वर जाँदैछ भने त्यहाँ बा चढ्न पाउने कि नपाउने?
हजुर, त्यो त अब भोलि नियममा के आउँछ, तर महिलाको लागि भनेर भनेको छ। बा आमा कति वर्षसम्मको त्यो हद कायम चाहिँ पक्कै पनि गरिदिनुपर्छ। म चाहिँ के भन्छु भने जब 55, 50 या 60 देखि त्यो सम्मको आमा बुवालाई बस्न दिनुपर्छ, किनभने बुढा र बुढी सबैले देख्दैन नि त डिस्टेन्स।
हो,
बाले देखेर आमालाई डोर्याएर लिएर जानुपर्ने हुन्छ, आमा र बा छुट्टै छुट्टै भएपछि त्यहाँ ऊ हुने छुट्टिने ऊ हुन्छ। त्यो कारणले गर्दा पनि त्यो चाहिँ एज चाहिँ राख्नुपर्छ, त्यसको क्राइटेरिया चाहिँ राख्नुपर्छ भन्ने मेरो पनि उहाँहरूलाई सुझाव चाहिँ मैले पठाइसकेको छु।
त्यो उमेर हद राखेन भने त कुरा मजाकको छ, तर कहिलेकाहीँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड पनि सँगै हिँड्छन्।
त्यो त पाइँदैन। ए गर्लफ्रेन्ड र बोयफ्रेन्ड महिलाको बसमा गएर इक्स लडाएर महिलाहरूलाई त्यो एरेन्जमेन्ट गर्ने त्यो चाहिँ पाउँदैन, त्यो चाहिँ हामी नै विरोध गर्छौँ। तपाईँहरू गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन्छ भने तपाईँ ट्याक्सीमा जानुहोस्, अर्को बसमा जानुहोस्, जहाँ जानुहोस्, तपाईँहरू महिला हो, हामीले दुःख पाएको महिलालाई विचार गरेर ब्लू बस ल्याउन खोजेको।
त्यसो भए
गर्लफ्रेन्ड र लभ गर्नलाई र इक्स गर्नलाई त्यहाँ चोचो मोचो जोड्नलाई ब्लू बस ल्याउनु ल्याए होइन।
बोयफ्रेन्ड र गर्लफ्रेन्ड चाहिँ त्यो बसमा चढ्न पाएन, राजसभाले ल्याएको बसमा चढ्न पाएन, अनि छुट्ने भयो त दिदी,
बोयफ्रेन्ड चढ्न पाएन, गर्लफ्रेन्ड पाइयो। छुट्ने भएदेखि अर्कोमा जाने, पठाउमा जाऊ या जेमा सुकै जाऊ, तर लभ गर्ने ठाउँ ब्लू बस होइन।
पठाउमा जाने।
खलासी चाहिँ को हुन्छ?
खलासी पनि सकभर लेडिजै राख्ने भन्ने कुरा भइरहेछ।
उसो त अहिले त धेरै बसहरूमा पनि उहाँहरू हुनुहुन्छ होइन,
महिलाहरू हुनुहुन्छ, रोजगारीको पनि सिर्जना भयो, महिलाले पनि रोजगारी पाउँछिन् भनेर महिलालाई राख्ने कुरा भइरहेछ।
ड्राइभरमा नो कम्प्रोमाइज।
त्यो त अब ड्राइभर त हेर्नु, सबै महिलाले ड्राइभिङ जाने हुन्छ भन्ने छैन। हामी त्यति सक्षम नेपाली महिला भइसकेका छैनौँ। दुई चारजना महिला हामी सक्षम छौँ, आफ्नै गाडी चलाएर हिँड्छौँ, त्यो बस चलाउनु को जान्छ? त्यो कारणले गर्दा अहिले पुरुष ड्राइभर चाहिँ पुरुष नै हुनुहुन्छ होला सायद।
भनेपछि यो आलोचना गर्नेले विरोधको लागि विरोध मात्रै गरे, खास कारण भनेको केही सीमित बसलाई मात्रै निलो बनाएर चलाउने हो।
एकदम नै ब्लू बनाउने हो महिलाको लागि मात्रै, सीमित बसलाई महिलाको लागि उपयोग गर्नलाई ब्लू बनाउन लागेको। सादा बस पुरालाई निलो बनाउन लागेन। पुरालाई निलो बनाउने भए त हामी कुनमा चढ्ने त, कुन चाहिँ महिलाको? महिला भनेर कि बडो बिहान राखेर हिँडिदिनु पर्यो।
यो सँगै अब सदनको कुरा गरौँ। सदनको कुरा गर्ने भन्दा पनि यति बेला धेरैले चर्चाको विषय बनाएका हर्क साम्पाङ, हर्क साम्पाङले लेखेको स्ट्याटसमा धेरैले सकारात्मक नकारात्मक टिप्पणी गरिरहेका हुन्छन्।
हजुर हजुर,
हर्क साम्पाङले लेखेको एउटा स्ट्याटसको कारण भारतका चर्चित कलाकार जो यति बेला जीवित हुनुहुन्छ तर उहाँलाई सामाजिक सञ्जालमा ट्रोल बनाइयो र हर्क साम्पाङ जस्तो नेतृत्वले के लेखे भनेर उहाँको आलोचना गरे। उहाँले के हो यो मोनिटाइज भएकै कारणले हो कि?
त्यो एकदम नै गलत हो, एकदम नै गलत हो। एउटा सांसद जस्तो मान्छेले आफ्नो मर्यादामा बस्न सिक्नुपर्छ, लहलहीमा लाग्नु हुँदैन। त्यो त बचपना भइगयो नि। एउटा जिउँदो मान्छेलाई रिप लेख्नु त्यो चाहिँ बचपना हो, त्यो चाहिँ एकदम नै गलत हो। त्योभन्दा पनि विदेशी मुलुकको मान्छेलाई, आफ्नो मुलुकको मान्छेलाई पनि, कुनै पनि जीवित मान्छेलाई रिप लेख्नु त्यो गलत हो। हामी कस्तो भने रिस उठ्यो भने श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भने माला लाएर फोटो राखिदिन्छौँ एआईबाट बनाएर। यो पनि हाम्रो सामाजिक सञ्जालको दुरुपयोग भएको छ। त्यो कारणले गर्दा यो गर्नु चाहिँ गलत हो। हर्क साम्पाङजीले त्योलाई चाहिँ हटाउनु चाहिँ जरुरी छ र एक्सक्युज माग्नुपर्छ।
हस् दिदी, समय समाप्तलाई धन्यवाद।
हस् त हस्।